यो भारी त 50 केजी भन्दा बढी होला। त्यही भएर साथीहरू, हजुरहरूको साथ सपोर्ट माया मलाई चाहिएको छ। मोबाइलले चाहिँ मेरो अनुहार नदेखाएको हो खासमा। एउटा भिडियो पोस्ट हुनलाई 14 घन्टा लाग्यो क्या, 14 घन्टा। Hello everyone, good morning, new day new भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु र आजको नयाँ भ्लग पनि स्टार्ट भइसकेको छ। आज चाहिँ अब ओछ्यानमा घाम लाग्ने बेलासम्म सुतियो। आजभोलि काम धेरै छ, अस्ति दिन एकदम धेरै काम थियो, त्यही भएर बिहान छिटो उठ्न सकेन। भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर अनि मेरो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला। हजुरहरूको माया साथ सपोर्ट मलाई एकदम धेरै चाहिएको छ। प्लिज च्यानललाई चाहिँ छिटोभन्दा छिटो सब्सक्राइब गरेर 1K subscriber पुऱ्याइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हजुरहरूले छिटोभन्दा छिटो मलाई सब्सक्राइब गर्नुभयो भने मलाई पनि अलिकति हौसला प्रदान हुने गर्दछ। मलाई पनि केही राम्रो गरौँ, केही अलि राम्रै भिडियो हालौँ, राम्रै बनाऊँ भन्ने एउटा प्रेरणा मिल्छ, हौसला मिल्छ। प्लिज हजुरहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर मलाई साथ दिनुहोला र हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने फुल आशा छ ममा चाहिँ। हजुरहरू त्यति कठोर हृदय भएको मान्छे पनि होइन, हजुरहरूको मन एकदम कमलो छ। सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मलाई ठुलो आशा छ, प्लिज गरिदिनु होला। र मैले नयाँ नयाँ अपडेटहरू, नयाँ नयाँ भिडियोहरू दिइ नै रहनेछु हजुरहरूलाई। के भइरहेछ, कस्तो भइरहेछ, के हुँदैछ। मैले टाइम दिन सकिरहेको छैन अलि मजाले नै। अब हजुरहरूले माया गरिदिनु भयो भने त्यो पनि अवश्य फुल टाइम फुल भ्लग अनि दामी दामी भिडियोहरू आउने नै छ। हजुरहरूको माया चाहियो है, सबले माया गरिदिनु पर्यो है त। ल गाइजहरू, ल मकै भाँच्न हिँड्दैछु साथीहरू। म चाहिँ मान्छेहरूको धमाधम खेत रोपिरहेको छ। मकै भाँच्नु चाहिँ जम्मा दुई गरा मात्रै बाँकी छ हाम्रो चाहिँ। यो गराको भाँचिसकेँ मैले। अब चाहिँ नि यो गराको भाँच्छौँ मकै। यहाँ काँक्राको बोट रहेछ, काँक्राको चाहिँ नि फल्या छैन जस्तो यार। फल्या भए मैले स्वादले एकदम के गरौँ, चोबाइदिन्छु के गर्नु। ल म चाहिँ मकै भाँच्छु ल साथीहरू।
ओके।
हेलो हेलो एभ्रिवान, सम्पूर्णलाई गुड मर्निङ है। 2-3 दिनपछि भ्लगमा आयो, मोबाइलमा आयो। मैले त मेरो अनुहार मोबाइललाई देखाएकै थिएँ, मोबाइलले चाहिँ मेरो अनुहार नदेखाएको हो खासमा।
अबे साले।
आज 2-3 दिनपछि भ्लग बनाउँदैछु। बनाउनु त डेली नै बनाएर हो। अब यस्तो भइतिर क्या, पानी परेको परेछ, बत्ती पनि गइदिन्छ, लाइन पनि गइदिन्छ, यो नेट पनि गइदिन्छ क्या। भिडियो पोस्ट गरौँ, भिडियो पोस्ट गरौँ, एडिट गरौँ भनेको नेट नै चल्दैन, बत्ती नै छैन, अनि लास्ट गाह्रो भइरहेछ। अनि आज पानी, यो पानी लास्ट परेर हो होइन, पानी चाहिँ धेरै परिरहेछ यहाँ चाहिँ। हाम्रो गाउँतिर चाहिँ पानी एकदम धेरै परिरहेको छ। कति भयो भने पानी परेको 3 रात 2 दिन त ननस्टप नै भइसक्यो। 3 रात 2 दिन त ननस्टप पानी परेको परेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले अवस्था, झरी क्या, पुरै झरी क्या। पोहोर असोजको 10, 11, 12मा परेको जस्तै पानी परिरहेको छ क्या ननस्टप। अनि कता जाऊँ, जहाँ पनि पहिरो जाने मात्रै देखिरहेको छु, भत्केको मात्रै देखिरहेको छु, बगाएको मात्रै देखिरहेको छु। कहाँ जाने म अब? भिडियो पोस्ट गरौँ, भिडियो एडिट गरौँ भनेको नेट नचलेर मैले सकिनँ साथीहरू। तपाईँहरूलाई डेली भिडियो हालौँ, डेली पोस्ट गरौँ होइन, डेली नयाँ नयाँ अपडेट दिउँ भनेको नेट नै चलेन क्या। त्यो आपत पर्थ्यो नि। बस्तीमा आउने बेलासम्म यहाँ खोला यता कता सानो मात्रै सुन्थेँ, आजभोलि त यहाँको नि सुन्छ, त्यहाँको नि सुन्छ, त्यहाँको नि सुन्छ, त्यहाँको नि सुन्छ, खोलाको मात्रै क्या। 3 रात 2 दिन त ननस्टप नै। हिजो र आज त झन् खोइ त हराएकै छैन, अहिले अलिकति मात्रै हो, नत्र त ननस्टप। सानो त्यति ठुलो पनि होइन, सानो परेको परे परेको परे। झन् अनि यो साइडतिर क्या, यो साइडतिर चाहिँ यति परेको छ नि, यति परेको छ नि, यो साइडतिर त साँच्ची त्यहाँको मान्छेलाई त यति झ्याउ लागिसक्यो होला, यति झ्याउ लागिसक्यो होला। मलाई यहाँ बस्ने, यहाँ अलिअलि सानो पर्नेलाई त कस्तो भइसक्यो, अनि त्यहाँतिरकोलाई त गाह्रो छ साथीहरू, गाह्रो छ। लास्ट झरी चाहिँ अति भइरहेछ होइन। अब हुन त अब असार साउनको दिनमा पानी नपरे कहिले पर्नु भन्ला होइन, तर धेरै परिरहेछ क्या, चाहिने भन्दा धेरै परिरहेछ, सोचेको भन्दा धेरै पानी परिरहेको छ क्या हाम्रो ठाउँमा चाहिँ। अरू ठाउँमा चाहिँ के को जस्तो छैन। तपाईँको यो मध्य तराईतिर त अनि पानी नपरेर खेत सबै सुक्खा, धानहरू सबै मरेको, खाने पानी समेत नपाउने, असार साउनको दिनमा खानलाई पिउनलाई समेत पानी नहुनु भनेको जति नराम्रो खबर के होला होइन।
असार साउनको दिनमा पनि पानीको हाहाकार हुनु भनेको के होला? अब कसलाई दोष दिने? अब प्रकृतिलाई दोष दिने कि मान्छेलाई दोष दिने कि यो पनि केपी ओलीलाई नै दोष दिने कि यो पनि केपी ओलीलाई नै दोष दिने कि?
के बोले भाइ?
अब के बोले? म त केही पनि भन्दिनँ। बरु यहाँतिर हाम्रोतिर आउने पानी त त्यहाँतिर आधी आधी भयो भने बाँड्दैन, त्यहाँतिर गइदिए त अलि हुन्थ्यो नि। यहाँ चाहिँ ननस्टप हानेको हाने, परेको परे परेको परेछ। मान्छेको ठाउँतिर सुक्खा लाएर मरेर पिउने पानी समेत छैन भनेपछि त यो त अति नै हो, होइन? त्यही भएर चाहिँ मैले चाहिँ अब नयाँ नयाँ भिडियोहरू हाल्न नपाउनुको कारण चाहिँ हो, मैले तपाईँहरूलाई भनिसकेँ। गाउँमा छु, गाउँमा ननस्टप पानी परिरहेछ, बत्ती जान्छ, बत्ती गएपछि टावर पनि जान्छ, नेट चल्दैन। मलाई यति आपत परिसक्यो क्या, यो आपत पऱ्यो क्या मलाई। म चाहिँ अहिले गोठमा छु, खेतमा छु, होइन? अब घरतिर पनि भिडियो बनाउनु पर्छ, बनाउँ जस्तो लागेको थियो, बनाउनु त पर्छ, तर घरमा बस्नु त बस्छु, थोरै समय बस्छु, काम हुन्छ, मोबाइल हेर्न टाइम नै हुँदैन।
होइन होला।
त्यही भएर अलिक बनाउनु नपाएको मात्रै हो। ठिकै छ, म बनाउने कोसिस गर्छु, भिडियो पोस्ट गर्ने कोसिस गर्छु सकेसम्म। भिडियो एडिटिङमा चलिरहेको छु, पोस्ट हुन सकेको छैन क्या, अब नेट चल्दैन, के गर्ने त साथीहरू। यस्तै छ गाउँले लाइफ, चिल छ चिल, पारा चलिरहेछ। खेत रोपेको, अब खेत त अब रोपेको मात्रै, अब भत्किने के हुने के हुने। अनि यहाँ कोदो रोपेको अलिकति त्यो अलिअलि रहेछ क्या पछिको बिउ, त्यही भएर कोदो नि अलिअलि रोप्यो। खोलाको आवाज मात्रै सुनिरहेको छ, बाटोको अवस्था केही छैन, ननस्टप पानी परेर आजभोलि त बस पनि अस्तिसम्म त उता माथि डाँडासम्म आउँथ्यो बस, अहिले त्यहाँसम्म नि आउँदैन, उता पारी गाउँसम्म मात्रै आउँछ अरे। रोडको हालत सबै खराब छ, बाटोहरू केही छैन। खोलामा त खोला यस्तो भएको छ नि, अहिलेसम्म त्यत्रो बगाउने खोला आएकै छैन क्या। खोला त सार्लाम सुर्लुम त्यो सोरेर लाने क्या, खोलाको झ्याउहरू नै ढुङ्गाहरू नै, त्यत्रो खोला आजसम्म आएकै छैन क्या। 2082 सालमा चाहिँ पोहोरतिर आएको अब हुनसक्छ, होइन, तर यसपालि चाहिँ हिजो अस्ति हिजो मात्रै आएको त्यत्रो खोला चाहिँ। जे होस्, यो 2-3 दिनको पानीले चाहिँ बबालै गरिसकेको छ। त्यही हो साथीहरू, म सकेसम्म भिडियो पोस्ट गर्ने कोसिस गर्छु, बनाउने कोसिस गर्छु। गर्नुपर्छ भन्ने त मेरो आँट हो छ। मलाई पनि अलिकति जोस जागर भिडियो पोस्ट गरेर मात्रै पनि नहुने क्या, फेरि हजुरहरूको साथ माया सपोर्ट पनि चाहिने। अब हजुरहरूले एक लाइक, एक सेयर, एक कमेन्ट गरिदिएको भरमा मलाई अलिकति हौसला मिल्छ कि मिल्थ्यो। हजुरहरूले अब त्यसमा चाहिँ कुनै कमी कमजोरी नगर्नु होला, लोभ नै नगर्नु क्या। लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानल सब्सक्राइब गर्न चाहिँ कुनै कन्जुस नगर्नु नि यार साथीहरू यार। ठ्याक्क एक सब्सक्राइब गर्दा तपाईँ केही जाँदैन नि यार।
ठीक है, ठीक है, कुछ नया बोलो।
मेरो भिडियो नराम्रो लागेर नहेरेको हो कि तपाईँहरूले, होइन? मैले यत्रो दुःख गरेर बनाइरहेको छु भिडियो, होइन? जसो तसो एडिट गरेर, फुर्सद नभए पनि, नसुती पनि जसो तसो भिडियोहरू एडिट गरिरहेको छु, पोस्ट गर्न कोसिस गरिरहेको छु। त्यो डाटा तानी तानी नचले पनि, होइन, भ्युज नै छैन, होइन, सब्सक्राइबर नै बढ्दैन, भ्युज नै आउँदैन, अनि मलाई बनाउनै मन लाग्दैन क्या। तपाईँहरू भिडियो नराम्रो लागेर नहेर्नु भएको हो कि नराम्रो छ भने मलाई एउटा दुईवटा प्रतिक्रिया दिनु होला, यस्तो गर उस्तो गर, यो भएन त्यो भएन, सानो सानो कमेन्टहरू गर्नुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। मेरो हौसला अलिकति भए नि बढ्छ। यो भएन त्यो भएन भनिदिनुहोस्, बरु म सुधार्न सक्छु कि मैले सुधार्ने कोसिस गर्छु, सकेसम्म राम्रो गर्छु, होइन? चाहे 1 मिलियनै सब्सक्राइबर किन नहोस्, 1 लाख, 2 लाख, 5 लाख, 10 लाख किन नहोस्, होइन? दुःख त हामीले पनि त्यति नै गर्ने हो क्या। अरू भ्लगरहरूले जति गर्छ, अरूले जति देखाउन खोज्छ, अरूले जति गर्न खोज्छ, हामीले नि गर्ने त्यति नै हो। हामीले पनि कोसिस त्यति नै गरिरहेको हुन्छ, दिनभरि भिडियो बनाइरहेको हुन्छ, 3-4 घन्टा लगाएर एडिट गरिरहेको हुन्छ, तर पनि खै त प्रगति केही देखिँदैन। त्यसको लागि हजुरहरूले कन्जुस नभइकन सब्सक्राइब गर्नु पऱ्यो। बरु केही भएन भने यो चाहिँ भएन है, कमेन्ट गर्नु पऱ्यो, म सुधार्ने कोसिस गर्छु, सुधार्छु, सकेसम्म राम्रो भिडियो पोस्ट गर्छु, म डेली नै गर्ने कोसिसमा छु। तर पनि त्यही भएर साथीहरू, हजुरहरूको साथ सपोर्ट माया मलाई चाहिएको छ, हजुरहरूले गर्नुहुन्छ भन्ने आशा पनि छ। त्यही भएर प्लिज मलाई सपोर्ट चाहिँ गर्नुपर्छ, हजुरहरूले सपोर्ट चाहिँ गर्नुपर्छ। सपोर्ट गरौँ, एकअर्कालाई सपोर्ट गरौँ। खुट्टा तान्ने काम भन्दा पनि हामी माथि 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 पुगेकोले अझ माथि तल बसेको खुट्टा नतानेर अझै माथि बढौँ, एकअर्कालाई सपोर्ट गरेर अघि बढौँ। हामी नेपाली हो त यार, नेपाली भएपछि नेपालीलाई सपोर्ट गरौँ।
हामीले पनि त्यत्रो दुःख गरेर, त्यत्रो मेहनत गरेर, दिन रात नभनी दिनभरि भिडियो बनाएर 3-4 घन्टा लगाएर एडिट गरेर जसो तसो त हामीले पनि राम्रो जसरी हुन्छ होइन, ठुलो ठुलोहरूको जस्तो नभए नि अलिकति कोसिस त गरेर आएकै हो नि त होइन। अब उहाँहरूको त अलि राम्रो क्वालिटी होला होइन, उहाँहरूको क्वालिटी राम्रो होला। अब अक्रम बक्रम यताउता केही न केही त अवश्य पनि होला, तर हाम्रो पनि दुःख मेहनत परिश्रम त्यति नै छ। त्यही भएर हामीले पनि सपोर्ट चाहिँ गरौँ, सपोर्ट गर्नुहोस् भन्न चाहन्छु म चाहिँ होइन। ठिक छ ल साथीहरू होइन, अब कामसाम पनि गरौँ, के हुन्छ कसो हुन्छ म अपडेट त दिइ नै राख्नेछु। भ्लग अब डेली नै आउँछ, नेट चल्यो भने चाहिँ म पोस्ट गर्छु, हेर्दै गर्नु होला है त। ल bye bye.
A few minutes later.
ल म चाहिँ लाग्यो अब यो मकै बोकेर घरतिर होइन। के गर्नु यस्तै छ, आज चाहिँ अलिक कम पानी पर्ला जस्तो भयो, त्यही भएर मकै ओसारौँ भनेर ओसार्न लागेका हौँ। यति बोक्नलाई आज मेरो 12 बज्छ। बाटो कस्तो छ फेरि गाह्रो छ साथीहरू। ल म चाहिँ मकै बोकेर चल्दिएको ल, बाई बाई गाइज। सब्सक्राइब गर्नु पऱ्यो, सब्सक्राइब। ल
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो।
यति के मकै लिएर आएको नसक्ने, त्यो गरमको त्यस्तै बाटो त्यस्तै, बाटो त्यस्तै, गरमको त्यस्तै। दुःख त गर्नै पर्छ जहाँ भए पनि। एउटा दिदीले भन्थ्यो क्या, काठमाडौँमा राम्रो कि यहाँ राम्रो भाइ, जहाँ पनि दुःख गर्नु परिहाल्छ भनिदिएको मैले। काठमाडौँमा बसी बसी खाएर गाउँमा आएर काम गर्नुपर्ने भए पो काठमाडौँमा सुख भन्नु। हामी जहाँ गरे नि दुःखै गर्ने हो, जहाँ बसे नि कामै गर्ने हो। हामीलाई त जहाँ बसे नि सुख पनि त्यहीँ हो, दुःख पनि त्यहीँ हो। के गर्नु, काम त गर्नै पर्छ। हाँसी खुसी खेली खेली अलिकति गाह्रो मात्रै भयो, अलिकति गर्मी भयो, अलि बोक्न नसक्ने मात्रै हो, नत्र काम त गरिन्छ मजाले। पानीले त बिजोग पार्यो त हाम्रो गाउँतिर त यार। तपाईँहरूकोतिर के छ कमेन्ट गरौँ। हाम्रोतिर चाहिँ अति बिजोग गर्यो। बिहान 1-2 घन्टा परेन होला, त्यसपछि चाहिँ ननस्टप पऱ्यो। म अघि नै घरमा मकै पुर्याएर खाना खाएर फेरि यहाँ गोठमा आएको, अनि ननस्टप पानी परेर देखेको अघिदेखि नै एक घन्टाभन्दा नि बढी भइसक्यो पानी परेको चाहिँ, ननस्टप नै छ। देख्न सक्नुहुन्छ यस्तो बिचल्ली छ क्या, बिचल्ली पानी परेर चाहिँ। अहिले म पानीभित्रै भिडियो बनाइरहेको छु। तपाईँहरूलाई लाग्ला यो कति यही ठाउँमा मात्रै आएर भिडियो बनाइरहेको, अरू ठाउँमा नि जाँदैन होइन, त्यस्तो लाग्ला होइन। म चाहिँ यहाँ चाहिँ खासमा चाहिँ यहाँबाट सब देखिन्छ नि त, वरिपरि वरिपरि सब देखिन्छ, अनि मजाले हेरेर भिडियो बनाएर चाहिँ नि बसौँ भनेको। म यहाँ चाहिँ जे होस् वरिपरि सब देखिन्छ अनि मजा लाग्छ नि त, यहाँ चाहिँ मजाको छ। अनि त्यही भएर चाहिँ यहीँ आएर भिडियो बनाएको खासमा। ठिक छ, भिडियो हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर मेरो च्यानल सब्सक्राइब गरिदिनु होला प्लिज। भिडियो जसो तसो गरेर एडिट गरेर मैले पोस्ट गरि नै सकेको छु, प्लिज त्यो पनि हेरिदिनु होला है त। हेर्नु नि पानी परिसक्यो कि, पानीले त अनि बिचल्ली नै पारिसक्यो क्या, रुनै मात्रै बाँकी छ, रुनै मन लागिसक्यो। यस्तो जाबो पानी यार, छ्या। चारैतिर पहिरो गइरहेछ, खोलै खोला मात्रै यो कराइरहेछ। पऱ्यो पानी पऱ्यो साथीहरू, म गएँ ल। फुल भिडियो हेर्दै गर्नु होला। अहिलेलाई bye bye guys.
5 minutes later.
साथीहरू हिँड्यो मकै बोकेर, के गर्ने, पानीले अलिकति डिस्टर्ब बनाइदियो। अहिले चाहिँ अलि हरायो ल। मलाई मेरा बितिरहेका हरेक समयले यो भन्दैछ कि यदि तँ सफल भएनस् भने तेरो साथमा कोही पनि हुने छैन। त्यसैले म हरेक पल सफलताको बाटो मात्र हिँडिरहेको छु। हरेकचोटि म सफलताको शिखर पुग्ने बाटो मात्र हिँडिरहेको छु। सफलताको बाटोमा हिँड्दा जति दुःख गर्नु परे नि गर्न तयार छु। यो भारी त 50 केजीभन्दा बढी होला यार। यति गह्रौँ लाग्यो नि मलाई त, यति गह्रौँ लाग्यो नि, छ्या। बाटो हेर्नु न फेरि बाटो। हिलो। फेरि पानी परि त हाल्यो है। म तलबाट आएको त्यही 10 मिनट पनि भएको छैन होला। 10 मिनटको अन्तरालमा त पानी त छ्यास्स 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 परेको परे परेको परे। हेर्नु त ल, भर्खर एक भारी म के लिएर आएको, पानीले उल्का पार्यो। मौसम त लास्ट खराब भयो त यस्तो त। अनि मेरो त बिजोग भयो त गाउँमा त, केटा हो बिजोग भयो मेरो।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
मेरो नैतिकताले दिन्न अधिकार खुसी लिने तर भएको देवी देउराली सबै ढोगी हिँडे तिमी फुल भएपछि म काँडा हुनै पर्यो, नत्र टिप्न आउनेहरूको हातमा कसले गोपिदिने। बिहेमा साथीहरूले बोको चिनाइ भने मलाई तिम्रो अँगालोमा एउटै धोको निदाइरहने हेर आँटेसी पुग्ने छ त्यो मनलाई अन्तर नडुलाउ। मैले त यता दुई चारवटा फोटो सिलाइसकेँ। स्वर्ग नै खाली छ धरतीमा देखे सुन्दरी, दुईटा मुटु बाँधिएपछि कसले हेर्छ कुण्डली। हाम्रो यो गीत सबको मुखमा झुन्डिनेछ माया, म गाउँछु गीत तिमी आउनु मिठो धुन बनी। वाट्सअप गाइज, वाट्सअप, के छ? म अहिले घरमा छु होइन। अहिले चाहिँ अलिकति पानी पनि हरायो र अहिले चाहिँ लगभग 3:30 भइसक्यो। पानी चाहिँ हरायो, जस अझै उताबाट आउँदैछ आउन चाहिँ, तर ठिकै छ। जस अहिले चाहिँ हरायो। यता साइडमा चाहिँ अलिक खुल्ला भइरहेछ होइन, दामी देखिरहेछ। अहिले चाहिँ यतापट्टि चाहिँ सुक्यो। घर आँगनमा रहेको फुलहरू यो चाहिँ यहाँ रहेको छ एउटा अम्बाको बोट दुईवटा, अनि यो रहेको छ भोकोटेको रुख, यो पनि अम्बाकै बोट रहेको छ। ल हेर्नुहोस्, अहिले चाहिँ दामी भइरहेछ होइन। मैले आज एउटै भिडियो पोस्ट गर्नको लागि यति दुःख गरेको छु, यति मेहनत गरेको छु। एउटा भिडियो पोस्ट हुनलाई 14 घन्टा लागेको, 14 घन्टा। यति मेहनत गरेर भिडियो बनाइरहेको छु म हजुरहरूको लागि। हजुरहरूले थोरै माया देखाइदिनु होला भिडियोमा, लाइक कमेन्ट सेयर अनि मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज। यति दुःख गरेर भए पनि भिडियो बनाउँदैछु हजुरहरूको लागि र हजुरहरूले नि यस्तै माया देखाउनुहुन्छ भन्ने मलाई आशा छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद सम्पूर्णलाई। अर्को भिडियोमा छिट्टै नै भेट्नेछु। Bye bye guys.